नेपालकी चेली लक्ष्मी र बङ्गलादेशी युवक ध्रुवको प्रेममा डुबिन्, यस्तो छ अन्तर्देशीय प्रेम कथा। पछिल्लो समय सामाजिक सञ्जालभरि एउटा अन्तर्देशीय प्रेम कथाले लाखौं मानिसको मन जितिरहेको छ। ती हुन् नेपालकी लक्ष्मी श्रेष्ठ र उनका बङ्गलादेशी प्रेमी ध्रुव। नेपालमा हुर्केकी लक्ष्मी र बङ्गलादेशमा जन्मिएका ध्रुवको बीचको यो प्रेम सम्बन्ध केवल दुई व्यक्ति बीचको मिलन मात्र होइन, यो त दुई भिन्ना भिन्नै देश, फरक संस्कृति र विशाल हृदयहरूको एउटा सुन्दर सङ्गम हो। लक्ष्मी र ध्रुवको भेट कुनै औपचारिक कार्यक्रम वा एउटै देशमा प्रत्यक्ष रूपमा भएको थिएन। फरक देश नेपाल र बङ्गलादेशमा रहेका उनीहरूबीच सुरुमा अनलाइन सामाजिक सञ्जाल मार्फत कुराकानी सुरु भएको थियो। सुरुमा साधारण बोलचाल र मित्रताबाट सुरु भएको यो कुराकानी बिस्तारै बाक्लिँदै गयो। लक्ष्मीले आफ्नो जीवनमा भोगेका दुर्घटना, दाँतको उपचार र मानसिक तनाव जस्ता कठिन परिस्थितिहरू सामना गर्दा ध्रुवले उनलाई टाढा भएर पनि मानसिक तथा भावनात्मक रूपमा साथ दिए। अप्ठ्यारो स्थितिमा ध्रुवले देखाएको हेरचाह, धैर्य र मायाले गर्दा लक्ष्मी उनीसँग अझ बढी नजिकिन् र उनीप्रति विश्वास र अगाध प्रेम जाग्यो। एकअर्कालाई भेट्नका लागि उनीहरूले एक देशबाट अर्को देशको यात्रा गर्न थाले। लक्ष्मी बङ्गलादेश पुगेर ध्रुवको परिवारलाई भेटिन् भने ध्रुव पनि नेपाल आएर लक्ष्मी र उनको परिवारसँग नजिकिए। दुवैतर्फका परिवारले उनीहरूको सम्बन्धलाई खुसीका साथ स्वीकार गरेपछि उनीहरूको प्रेम झन परिपक्व र मजबुत बन्यो। युट्युब र भ्लगिङका माध्यमबाट आफ्नो दैनिक जीवनका पलहरू दर्शकहरूसँग साझा गर्दै आएकी लक्ष्मीले ध्रुवसँगका भिडियोहरू सार्वजनिक गर्न थालिन्। तब दर्शकहरूले उनीहरू बीचको साँचो माया, आत्मीयता र समझदारीलाई प्रष्टसँग महसुस गरे। लक्ष्मीका भ्लगहरूमा ध्रुवसँग बिताएका मिठा मिठा पलहरू, भ्लग भिडियोहरू र भविष्यका योजनाहरूका बारेमा भएका आकर्षक कुराकानीहरू लाखौं दर्शकले हेरेका छन्। भिडियोहरूमा देखिने उनीहरूका सानातिना ठट्टा, एक अर्काप्रतिको हेरचाह र अगाध सम्मानले जुनसुकै दर्शकको अनुहारमा पनि मुस्कान ल्याइदिन्छ। यी दुईको प्रेम सम्बन्धले अब औपचारिक र कानुनी रूपमा नयाँ मोड लिँदैछ। हालै ध्रुवले लक्ष्मीलाई अत्यन्तै रोमान्टिक तरिकाले विवाहको प्रस्ताव राखे, जसलाई लक्ष्मीले खुला हृदयले स्वीकार पनि गरिसकेकी छन्। उनीहरू सायद अब विवाहको तयारीमा छन्। यसका लागि दुवै परिवार पनि तयार छ। लक्ष्मीले यो कुरा भावुक हुँदै भिडियो मार्फत साझा गरेकी छन्। अब चाँडै नै औपचारिक रूपमा विवाह बन्धनमा बाँधिन लागेको यो जोडीलाई दुवै देशका शुभचिन्तकहरूले अत्याधिक माया, बधाई र आशीर्वाद दिएका छन्। लक्ष्मी र ध्रुवको सम्बन्धको सबैभन्दा सुन्दर पक्ष भनेको एक अर्काप्रति सम्मान र स्व अस्तित्वलाई खुला हृदयले स्वीकार गर्नु हो। लक्ष्मीले आफ्ना भ्लगहरूमा ध्रुव र उनको परिवारका लागि बङ्गाली परिकारहरू पकाउन सिकेकी छन् भने ध्रुव र उनको परिवारले पनि नेपाली परम्परा र स्वादलाई उत्तिकै खुसीका साथ अपनाएका छन्। लक्ष्मीका भ्लगहरूमा दुवै देशका खाना र संस्कारको मिठास प्रष्ट देखिन्छ। ध्रुवको परिवारलाई भेट्न बङ्गलादेश पुगेकी लक्ष्मीलाई उनको भावी, सासू ससुरा र परिवारले दिएको न्यानो स्वागत भिडियोमा देख्न सकिन्छ। त्यसैगरी लक्ष्मीका परिवार र साथीभाइले पनि ध्रुवलाई आफ्नै सदस्यको रूपमा अँगालेका छन्। भिन्दा भिन्दै भाषा र पहिरन भए पनि उनीहरू एकअर्काको भाषा सिक्न प्रयास गर्छन् र सांस्कृतिक चाडपर्वहरू सँगै मनाउँछन्। यसले के स्पष्ट पार्छ भने जब मनमा माया र सम्मान हुन्छ तब सांस्कृतिक भिन्नता कुनै बाधा बन्दैन, बरु जीवनलाई अझ समृद्ध र सुन्दर बनाउने माध्यम बन्छ। नेपाल र बङ्गलादेश बीच सरकारी र कूटनीतिक स्तरमा दशकौंदेखि प्रगाढ सम्बन्ध रहँदै आएको छ। व्यापार, ऊर्जा र पर्यटनका क्षेत्रमा दुवै देश एक अर्काका साझेदार हुन्। तर लक्ष्मी र ध्रुव जस्ता जोडीहरूले प्रस्तुत गरेको यो कथाले जनस्तरको सम्बन्धलाई नयाँ उचाइ दिएको छ। कूटनीतिक दस्तावेज र औपचारिक बैठकहरूभन्दा धेरै गुणा बढी प्रभावकारी रूपमा यी दुई युवाले दुई देशका नागरिकलाई नजिक ल्याएका छन्। नेपाली दर्शकले बङ्गलादेशको संस्कृति नजिकबाट बुझ्ने अवसर पनि पाएका छन्। बङ्गलादेशी मानिसहरूको आतिथ्य, उनीहरूको पारिवारिक मूल्य मान्यता र जीवनशैलीलाई नेपाली दर्शकहरूले लक्ष्मीको आँखाबाट हेर्न पाएका छन्। बङ्गलादेशी दर्शकले नेपाल र नेपाली संस्कारलाई माया गर्न थालेका छन्। ध्रुवसँग जोडिएपछि धेरै बङ्गलादेशी दर्शकहरूले पनि लक्ष्मीका भ्लगहरू मार्फत नेपालको सुन्दरता र नेपालीहरूको सरल स्वभावलाई नजिकबाट चिन्ने मौका पाएका छन्। यस प्रकारको नागरिक अन्तर्क्रियाले दुवै देशका मानिसहरूमा रहेको पूर्वाग्रह र दूरीलाई मेटाएर सद्भाव, भातृत्व र सहअस्तित्वको नयाँ ढोका खोलेको छ। भिडियोमा देखिने उज्यालो र खुसीका पछाडि उनीहरूले अनेकौं चुनौतीहरूको सामना पनि गरेका छन्। फरक देश, भिसा र यात्राका प्रक्रियाहरू र दूरीका कारण आउने साना साना कठिनाइहरूलाई उनीहरूले धैर्य र परिपक्वताका साथ पार गरेका छन्। सिमानाहरू नक्सामा मात्र हुन्छन्, मानिसका हृदयमा होइन।
फरक संस्कृति र परम्पराहरू विभाजनका कारण होइनन्, बरु जीवनलाई उत्सवमय बनाउने रङहरू हुन्। खुला हृदयले एकअर्कालाई स्वीकार गर्दा नै संसार सुन्दर देखिन्छ। नेपालकी छोरी लक्ष्मी र बङ्गलादेशका छोरा ध्रुवको यो सुन्दर सहयात्राले आगामी दिनहरूमा पनि थप उचाइ लिइरहोस्। उनीहरूको वैवाहिक जीवनको सुखद सुरुवातसँगै नेपाल र बङ्गलादेशका नागरिकहरू बीचको आत्मीयता अझ कसिलो बन्दै जाओस्। यो जोडीलाई वैवाहिक जीवनको पूर्व सन्ध्यामा हार्दिक शुभकामना।